नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको यो भिडियोमा चाहिँ यो झापा इनर्जी कम्पनी लिमिटेडको सर्वसाधारणको लागि खुलाएको आइपिओ चाहिँ बाँडफाँड कहिले हुनेछ हैन, अनि यो कम्पनीको अर्निङ पर सेयर के कति रहेको छ, अनि यो कम्पनीको नेटवर्थ के कस्तो रहेको छ, सञ्चित नाफाहरू के कस्तो छ, अनि यो कम्पनीले चाहिँ दोस्रो बजारमा कारोबार हुन आउने बेलामा यो कम्पनी ओपनिङ रेट कतिसम्म तोकिनेछ र यसको चाहिँ सम्भावित प्राइस कतिसम्म माथि जान सक्ला हैन, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। लाइक गरिदिनु भने मेरो भिडियोको रिच पनि बढ्छ र मलाई थप हौसला पनि मिल्नेछ। अब यो झापा इनर्जी कम्पनी लिमिटेडले जारी पुँजीको 38,01,900 किता चाहिँ आइपिओ निष्कासन अनुमति पाएको थियो, जसमध्येमा 10%ले हुन आउने 3,80,190 किता भनेको चाहिँ आयोजना प्रभावित स्थानीयहरूको लागि, जो चाहिँ आयोजना प्रभावित स्थानीय भनेको चाहिँ झापा जिल्लाको शिव शताक्षी नगरपालिका वडा नम्बर 4 मा सौर्य विद्युत आयोजना निर्माण र सञ्चालन भइरहेको स्थल र आयोजना क्षेत्रबाट 100 मिटर वरपरका स्थानीय बासिन्दाहरूको लागि भनेको थियो, जसमा चाहिँ उल्लेखित सेयरको 50% 1,90,095 किता, जो चाहिँ झापा जिल्लाको शिव शताक्षी नगरपालिका वडा नम्बर 4 मा सौर्य विद्युत आयोजना निर्माण र सञ्चालन भइरहेको स्थल र आयोजनाको क्षेत्रबाट 100 मिटर वरपरका क्षेत्रहरूका बासिन्दाहरूको लागि थियो हैन। अब त्यसै गरेर 1,90,095 किता भनेको चाहिँ आयोजनाको अप्रत्यक्ष प्रभावित क्षेत्र अर्थात् झापा जिल्लाको शिव शताक्षी नगरपालिका वडा नम्बर 4 आयोजनाको प्रत्यक्ष प्रभावित क्षेत्र झापा जिल्लाको शिव शताक्षी नगरपालिका वडा नम्बर 4 मा सौर्य विद्युत आयोजना निर्माण सञ्चालन भइरहेको स्थल आयोजना क्षेत्रबाट 100 मिटर वरपर क्षेत्रका बासिन्दाहरूलाई टोटल यो कम्पनीले आयोजना प्रभावित स्थानीयको लागि भनेर 3,90,190 किता आयोजना प्रभावित स्थानीयको लागि छुट्याएको थियो हैन। अब त्यसै गरेर 10%ले हुन आउने 57,029 किता भनेको चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी जो विदेशमा रोजगार गरिरहेका नेपालीहरू थिए तिनीहरूको लागि छुट्याएको थियो भने बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ 4,73,336 किता चाहिँ सर्वसाधारणको लागि यसले छुट्याएको थियो है। जसमा चाहिँ 20,07,142 जनाले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिएका थिए भने यो कम्पनी आइपिओ प्राप्त गर्ने भनेको जम्मा 47,333 जनाले मात्र यो कम्पनीको आइपिओ चाहिँ प्राप्त गर्दैछन् हैन। भने 19,59,809 जनाको चाहिँ हात खाली नै रहनेछ यो कम्पनीको। अब यो झापा इनर्जीको वित्तीय विवरण अर्थात् इपिएस अर्निङ पर सेयर हेर्ने हो भने यसको 0.50 पैसा कम्पनीको अहिले चाहिँ इपिएस छ हैन। अब अपरिष्कृत अनुसार अहिले चाहिँ यसको माइनसमा छ, 4 रुपियाँ 72 पैसा माइनसमा छ। अब 81-82 मा यसको चाहिँ 5 रुपियाँ 93 पैसा माइनस र 82-83 मा चाहिँ आइपिओ निष्कासन गरिसकेपछि यसको चाहिँ 7 रुपियाँ 69 पैसा पुग्नेछ र त्यसो गरी 83-84 मा चाहिँ 9 रुपियाँ 30 पैसा चाहिँ यसको इपिएसै पुग्नेछ। अब यो नेटवर्थ पनि यसको 112 रुपियाँ कम्पनीको नेटवर्थ छ है। अब त्यसपछि 81-82 मा चाहिँ अपरिष्कृत हो, यो चाहिँ माइनसमा पुग्यो, अझै त्यसपछि 81-82 मा घट्यो र फेरि त्यसपछि चाहिँ 82-83 आइपिओ निष्कासन गरेपछि टन्न पैसा हुन्छ। त्यो बेलामा चाहिँ यसको 103 रुपियाँ चाहिँ पुग्नेछ, पछि 112 रुपियाँ चाहिँ पुग्नेछ भनेको छ है। अब यो सञ्चित नाफा पनि यहाँ माइनस माइनस हुँदै गयो, आइपिओ निष्कासन गर्दा प्लसमा थियो यो होइन। 3,48,000 मात्र यसको चाहिँ सञ्चित नाफा थियो, अपरिष्कृत माइनसमा गयो, त्यसपछि 81-82 पनि माइनसमै छ र त्यसपछि 82-83 मा आइपिओ निष्कासन गरिसके पछाडि अब 1,16,73,000 चाहिँ यो सञ्चित नाफा हुन्छ। त्यसपछि 83-84 मा चाहिँ 4 करोड 69 लाख यो कम्पनी नाफामै हुन्छ है। यो आयोजनाको विवरणमा हेर्ने हो भने 10 मेगावाट ग्रिडमा आबद्ध सौर्य विद्युत आयोजना चाहिँ शिव शताक्षी झापा यो त 10 मेगावाटको विद्युत उत्पादन गरिरहेछ होइन। कुल लागत रकम भनेको चाहिँ 87.90 करोड यो कम्पनीको चाहिँ कुल लागत भयो। 1 मेगावाट बनाउँदाखेरिको चाहिँ 8.79 करोड चाहिँ यसको खर्च भइरहेछ होइन। अब साधारण लगानी फिर्ता हुने अवधि भनेको 9.55 वर्ष र डिस्काउन्टमा चाहिँ 13 वर्ष चाहिँ यसको लगानी फिर्ता हुने भनेको छ। अब यो कम्पनीले आइपिओ निष्कासनबाट कलेक्सन भएको रकमलाई चाहिँ माछापुच्छ्रे बैङ्क लिमिटेड र हिमालय बैङ्क लिमिटेडबाट साबिकको सिभिल बैङ्क लिमिटेड, पहिला चाहिँ सिभिल बैङ्क थियो, यो मर्ज भइसके पछाडि यो हिमालय बैङ्क बनेको रहेछ होइन। माछापुच्छ्रे बैङ्क र हिमालय बैङ्कको बाट लिएको रकम चाहिँ कर्जा भुक्तानीको लागि प्रयोग गर्ने भयो। 9,50,47,500 रुपियाँ चाहिँ यो कम्पनीले यहाँ खर्च गर्दैछ होइन। अब यहाँ चाहिँ यो चाहिँ लोनमा एकैचोटि घट्छ, घटिसके पछाडि त्यसपछि चाहिँ प्रोफिट राम्रै दिनेवाला छ। अब यसको ओपनिङ रेन्जको कुरा गर्ने हो भने ओपनिङ रेन्ज पनि यसको राम्रै छ है। 112 रुपियाँदेखि चाहिँ 300 रुपियाँ 36 पैसासम्म यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज तोकिएको छ होइन।
अब सेयर बजारमा पहिलो कारोबारमा आउने कम्पनीहरू चाहिँ अधिकतम रेन्जको आधारमा चाहिँ ओपनिङ रेन्ज तोकिन्छ भने चाहिँ यसको पनि 300 रुपियाँ तोकिने प्रबल सम्भावना छ। तपाईँ एक हजारको लगानी यो कम्पनी यदि 10 किता परिहाल्यो भनेपछि यो कम्पनी एक हजारको लगानीलाई 3000 त पहिल्यै दिन देखिन्छ होइन। अब दुई चार दिन सर्किट लाग्ने हो, पाँच सात दिन तपाईँले होल्ड गर्न सक्नुभयो भने यो कम्पनीको आइपिओ पनि हजारभन्दा माथि जाने सम्भावना एकदमै धेरै छ है। अब कुरा गरौँ यो कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ भन्ने सम्बन्धी कुरा गर्ने हो भने सर झापा इनर्जी कम्पनी लिमिटेडको इस्यु म्यानेजरका अनुसार चाहिँ आउँदो साताको शुक्रबारसम्म चाहिँ हुने भन्ने कुरो भएको छ। अब कन्फर्म चाहिँ भएको छैन, कन्फर्म हुने बित्तिकै इस्यु म्यानेजरले कुनै नयाँ नोटिस हाल्ने बित्तिकै तपाईँहरूलाई म इन्फर्मेसन दिने नै छु होइन। अहिले चाहिँ अपुष्ट खबर हो यो चाहिँ, शुक्रबारसम्म हुनेछ भनेको छ। अब अहिले चाहिँ प्री अलटमेन्टको काम भइरहेछ। अब यो काम नसकिएको भएर यो हप्ता जम्मै कामहरू सकेर यो हप्ता बिदा पनि छ है, धेरै चोटि बिदा पनि यो बिदा पनि पर्यो र विषम परिस्थितिका कारणले त्यो कामहरू पनि हुन सकेन र अहिले चाहिँ प्री अलटमेन्टको काम भइरहेको भएर अब आउने हप्ताको शुक्रबारसम्म यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुँदैछ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।